राजनीतिक विश्लेषक प्रेम कैली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज जेनजीको आन्दोलन हेर्न भ्याउनु भयो कि भएन?
म त्यो बाटो दुईचोटि ओहोरदोहोर गरेँ, अलिअलि केटाहरू थिए, तर त्यो जेनजीको आन्दोलन भन्न सुहाउने खालको थिएन।
भने जेनजीको वर्चस्व सिद्धियो त अब?
जेनजीको वर्चस्व सिद्धिएको होइन कि अब यो जेनजीलाई कसले प्रयोग गरेको छ भन्ने हो। जेनजीको आन्दोलन भनेको वेस्टर्न डिप स्टेटले उठाएको हो। बारबारा एडम्स फाउन्डेसन मार्फत जो उठेको थियो त्यो चाहिँ जेनजी हो, जेनजी त्यति बेलाको जेनजी हो। तर त्यसैभित्रका केही मान्छेहरू अहिले चाहिँ नि के भयो भने झुक्कियो नि इन्डिया झुक्कियो क्या। इन्डियनहरूले सुशीलालाई आफ्नो मान्छे भन्ठाने, तर कुरो के भयो भन्दाखेरि सुशीला त यो सरकारको प्राइम मिनिस्टर आउने कारण चाहिँ त त्यो कल्याण श्रेष्ठले जुन पश्चिमा एनजिओहरूलाई नेपालको अदालतभित्र छिराए नि, त्यसमा त कल्याण श्रेष्ठ सुशीला एउटै टिम थियो। अब नेपालको अदालतभित्र भनेपछि एउटा हिन्दू राष्ट्रको अदालतलाई पश्चिमा एलजिबिटिक्यूमा लैजाने जुन तत्त्व हो नि, त्यो तत्त्व कसरी इन्डियनको हुनसक्छ? त्यो त पश्चिमा हुन्छ। अहिले थाहा पाएपछि यो 63-64मा राजा फ्याँक्न पश्चिमाहरूसँग जुन इन्डियनले गल्ती गरेका थिए नि, त्यो गल्ती अहिले इन्डियनहरूले चाहिँ थाहा पाए बल्ल, र खास गरी आरएसएसले थाहा पायो। आरएसएसले चाहिँ मोदीलाई न्याक्यो। सम्भवतः मलाई के लाग्छ भने आज दिल्लीमा अहिले मोहन भागवत चाहिँ मोदीलाई भेट्न गए र मोदीले चाहिँ अमित शाहसँग पनि भेट्यो। यिनीहरूले नेपालकै एजेन्डामाथि यिनीहरूले छलफल गरे। नेपाल पुरै पश्चिमाहरूको हातमा गयो। बारबारा एडम्स फाउन्डेसनको सरकार रहेछ यो, र यो चाहिँ नि पश्चिमा एलजिबिटिक्यूको सरकार रहेछ, पश्चिमा डिप स्टेटको सरकार रहेछ। अब यो सरकारलाई फाल्नु पर्यो भनेर इन्डियनहरूले बिस्तारै कोही कसैले चाहिँ नि दुर्गा प्रसाईले अगाडि सार्ने, कसैले यी पुराना पार्टीहरूलाई अगाडि सार्ने, होइन, कसैले अब हामीले गल्ती गऱ्यौँ महाराजलाई अगाडि ल्याउनु पर्यो भनेर महाराज भइदिएको भए, राजा भइदिएको भए आज पश्चिमाहरू हाबी हुँदैन थिए, हाम्रो आफ्नो चाहिँ दक्षिण एसियाको एउटा स्थायित्वको लागि ठिक हुन्थ्यो भनेर उनीहरूले राजालाई पनि अहिले बोलाएको कारण के हो भन्दाखेरि त्यो उनीहरूले थाहा पाए।
राजालाई भारतीयहरूले नै बोलाएको हो त त्यसो
भारतीयहरूले किन बोलायो भनेपछि राजा त अब पश्चिमा अथवा भारतीय अथवा चाइनिज कसैको अगाडि पनि झुक्ने खालको मान्छे होइनन् ज्ञानेन्द्र शाह। ज्ञानेन्द्र शाहको अलिकति प्रकृति फरक छ, उनी चुप्लाएर बसिराख्ने, कसैसँग झुक्ने होइनन्। तर कतैबाट यो महसुस भयो, त्यसो हुनाले अब हामीले गल्ती गऱ्यौँ, हामीलाई क्षमा दिनुहोस्, अब हामी सच्याउँछौँ भनेर भनेपछि राजा त्यो हिसाबले गएको जस्तो मलाई लाग्छ।
भए। जस्तो यहाँ तपाईँले डिप स्टेटको कुरा गर्नुभयो होइन, बारबारा फाउन्डेसनको कुरा गर्नुभयो, जेनजी आन्दोलनको कुरा गर्नुभयो, राज संस्था, यो सबै लिङ्क एकैचोटि गर्दाखेरि अलिक विषयवस्तु क्लियर भएन कि यो सुशीला कार्कीलाई कसैले पश्चिमा भन्छन्, कसैले भारतीय भन्छन्, होइन? हाम्रो केही नेताहरूले मन्त्री हुनको लागि पनि लैनचौरको भारतीय दूतावास राजदूतावास जानुपर्ने भनेर आरोप पनि लगाएको देख्यौँ, सुन्यौँ पनि।
त्यो बाहिर देखावटी प्रचार मात्रै हो,
हो कि हो?
त्यो देखावटी प्रचार हो। यो प्रचार पनि यो वास्तवमा चाहिँ कल्याण श्रेष्ठकै टिमहरूले अथवा एसिआइपिएलका बालेन शाहहरूले अथवा यो चाहिँ नि उसका बारबारा फाउन्डेसन अथवा दलाई लामाका यिनीहरू छन् नि, वेस्टर्नहरू चाहिँ नि हजार टाउका भएका शेषनाग जसरी आइरहेका छन्। उनीहरू चाहिँ के छ भन्दाखेरि उनीहरूले अहिले यहाँ जथाभावी गर्न सक्थे, यो राजालाई पनि सफाया गर्न सक्थे, यहाँका राजनीतिक दलहरूलाई पनि सफाया गर्न सक्थे। तर एउटै कुरो के हो भन्दाखेरि तपाईँको उनीहरूले त्यो 78जना युवाहरूको हत्या बाहेक अरू गर्न नपाएको कारण चाहिँ के हो भन्दाखेरि यो अमेरिकामा त राष्ट्रपति त ट्रम्प छ नि, यदि राष्ट्रपति जो बाइडेन भएको भए अथवा ट्रम्पको विरोधी कुनै व्यक्ति राष्ट्रपति भएको भएर यो डोनाल्ड लुले चाहिँ यहाँ तहस नहसै पार्ने हिसाबले डिजाइन गरेको योजना हो यो जेनजी आन्दोलन भनेको। यो चाहिँ उनीहरूको अलग डिजाइन थियो। त्यसमा चाहिँ त्यो कसैले थाहै पाएनन्, यिनीहरूलाई थाहा नपाए, थाहा नदिकनै ध्वस्त पार्ने। जस्तो केपी ओली त 5 मिनट अगाडि हेलिकप्टर आएर भागेका हुन् नि, होइन भने त केपी ओलीलाई त बालुवाटारभित्र मार्नेवाला थिए। अहिले केपी ओलीले बार बार भनिरहेका छन् नि। अब यो केपी ओली भनेको पनि अब उसले चाइनिजहरूको अलिकति निकट गयो, मार खाने भयो, चाहे चाइनिजको जाओस् चाहे इन्डियनको निकट जाओस्। अब इन्डियनको निकट हुनाले अब अहिले प्रष्टै देखिन्छ नि, चुनाव चुनाव भनेर आँखा चिम्लेर कसले भनिराखेका छ, ती पश्चिमाहरूले भनिराखेका छन्, डिप स्टेटले भनिराखेका छ। एकोहोरो चुनावको मात्रै कुरा कसले गरिरहेछ, एउटा राजनीतिक दल विशेषले गरिराखेको छ। त्यो गर्नुको कारण के हो भन्दाखेरि उसले चाकडी गरिरहेछ पश्चिमाहरूको, तर उनीहरूले पत्याएका छैनन्। पश्चिमाहरूलाई पनि अब पश्चिमा हिजोको जो बाइडेनवाला पश्चिमा त रहेन, अहिले त पश्चिमा को छ भन्दाखेरि ट्रम्प छ। ट्रम्प चाहिँ अलिकति यस विषयमा अलिकति उसको धारणा फरक छ। त्यसैले यो कुराहरूले गर्दाखेरि अलि समस्या चाहिँ जो कोहीले थाहा पाउँदैन र अलि गाह्रो छ पत्ता लगाउन। यहाँ नेपालको चाहिँ नि राजनीतिमा देखिएको धेरै कम्प्लिकेसनहरू देखिएको छ, तर बुझ्ने मान्छेले प्रश्न बुझ्छन्।
जस्तो चुनाव चाहनेहरू चाहिँ पश्चिमा लबीका स्टेटका
पश्चिमा डिप स्टेट हो र त्यसमा चाहिँ ऊ के चाहन्छ भन्दाखेरि आफ्नो कुनै जेलिन्स्की ल्याउन चाहन्छ। उसको चाहिँ डोनाल्ड लुको लक्ष्य त्यो हो।
भनेपछि अहिले चुनाव नचाहने शक्तिलाई चाहिँ कसरी?
नचाहने भन्नाले इन्डियनले पनि चुनाव चाहँदैनन्। इन्डियनहरूले चुनावलाई कसरी पर सार्ने र पश्चिमाको मान्छे आउन कसरी नदिने, यो कुरा जनबलबाटै केही निर्णय गर्ने भनेर उनीहरूले सबभन्दा बलियो शक्ति को हो त राजा हो। त्यसो हुनाले अलिकति राजाको अग्रसरता उनीहरूले माग गरेर राजालाई लिएर गएका छन्। तर राजाले सम्पूर्ण रिस्क लिन्छन् कि लिँदैनन्? पश्चिमाहरूसँग दुश्मनी र इन्डियनहरू चाइनिजहरूसँग मित्रता गर्नलाई उनी तत्पर हुन्छन् कि हुँदैनन्? त्यसले गर्दाखेरि राजा आउने नआउने कुरो पनि अब अझै स्पष्ट भएको छैन।
जस्तो संसद पुनर्स्थापना होला नि चुनाव नभएपछि त राजा कसरी पुनर्स्थापना?
होइन, राजा पुनर्स्थापना हुन कुनै गाह्रो कुरा छैन, सहमत हुनु पर्यो। अब भनौँ न, एउटा कुनै अभियोग लगाएर राष्ट्रपतिलाई निकालिदियो अनि एउटा चाहिँ 5 बुँदे सहमति अनुसार जानुपर्छ भनेर इन्डियाले गराएको हो नि 5 बुँदे सहमति
जस्तो तपाईँले यति कुरा भन्दै गर्दाखेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि राजा आउन सक्छन् भन्ने अभिप्रायको अभिव्यक्ति हामीले सुनिरहेको छौँ आज।
हो। उनले देखिन् कि साह्रै अराजक स्थिति भयो। यदि राजा उपस्थित मात्र नभएर अफगानिस्तानको राजा अथवा अरू देशको राजा जस्तो यदि दृश्यपटलबाट गायब भइदिएको भए यहाँ चाहिँ नि घर घरभित्र चाहिँ अपराधीहरू पसेर मान्छे काटेर हामीहरूलाई बस्नै दिन नसक्ने 1.5 करोड युवा त के अरे अब नेपालीहरूमा 1.5 करोड त विदेश गइसकेका छन्, धपाइसके भनौँ न। अब बाँकी नेपालीहरूलाई पनि यहाँ घर घरै बस्नै नसक्ने, हत्या हत्या मारकाट हुने खालको अवस्था छ। सेना र प्रहरीको कमान्ड रहेन, अनुशासन रहेन, सुरक्षा अङ्गको अनुशासन रहेन भने त्यस्तो हुन्छ। त्यसैले सुरक्षा अङ्गको अनुशासन अथवा त्यो सुरक्षा अङ्गको भूमिकाको बारेमा जानकारहरूमध्ये त्यस्ता कुरा गर्छन् अहिले।
हाम्रो देशको राजनीति अराजक छ। यो 23-24 गतेको आन्दोलनपछि जसरी गएको त्योभन्दा फरक अवस्था छैन भनेर बुझ्दा हुन्छ। यसको
होइन, बाहिर जति जस्तो हामीले बुझिरहेका छौँ त्योभन्दा भित्र धेरै भयावह छ। अब कति जेलका अपराधीहरू बाहिर छन्, कति हतियारहरू बाहिर छन्, कुन देशको सेना आएर कहाँ कुन ठाउँमा कब्जा गरेर बसेका छ भन्ने कुरो वास्तवमा चित्र सबै बाहिर आएको छैन। र इन्डियनहरूले कताबाट घेरा हालेका छन्, चाइनिजहरू कता कता उपस्थित छन् र अन्तर्राष्ट्रिय अन्य देशका सेनाहरू कसरी यहाँभित्र छिरेका छन्, इजरायलले के गरिरहेको छ, अब टिबेटी गुरिलाहरूले के गरिरहेका छन्, गुम्बाहरूमा के कस्ता हतियारहरू छन्, यो कुरा चाहिँ जसले जान्दछन् नि, जो सुरक्षा सम्बन्धी विशेषज्ञ हुन्छन्, उनीहरूको जिउमा काँडा फुलिराखेका छ अहिले, त्रस्त छन् उनीहरू। बाटोमा कतै भेट्यो भने उनीहरू एकदम नाजुक अवस्था छ। राजा आएन भने हामी चाहिँ समाप्त हुने भन्नाले देश मात्र समाप्त हुने होइन, घर घरै यहाँ चाहिँ नि एक प्रकारको यो चम्बल भइहाल्छ।
सरकार बेखबर छ कि दूतावास बेखबर,
सरकार होइन, सरकार बेखबर होइन, सरकारका अहिलेका अगुवाहरूले स्वयं त्यस्तो प्रकारको वातावरण बनाइरहेका छन्। त्यो वास्तवमा जुन संसारमा न्यू वर्ल्ड अर्डर ल्याउने विध्वंसकारी शक्ति हो नि, त्यो शक्तिका मतियारहरू सरकारमा छन्।
उनीहरू यो अराजकता चाहन्छ।
उनीहरूले सिर्जना गरेको अराजकता हो। होइन भने आज म जस्तो कुनै एउटा मन्त्रीले मलाई टाइम दिएको थियो 11 बजी, 11:30 बजी, सिंहदरबार पश्चिम गेटमा जाँदाखेरि भित्र छिर्नै दिएन मलाई। अनि भित्र मन्त्रीले भेट्न बोलाएको छ, जानु पऱ्यो भनेर भन्दाखेरि मसँग यो मेरो मैले कोर्टमा त्यो बारको सदस्यको ब्याज पनि लगाइराखेको थिएँ। सधैँ त्यो ब्याज देखेर मलाई जान दिन्थ्यो, आज परिचय पत्र देखाउनुहोस् भने मैले बाहिर छुटेछ, भित्र जान दिएन। हिजो जनयुद्धको बेला सचिवालयको सुरक्षाका लागि पो त्यहाँ पासको व्यवस्था गरिएको, अहिले त कतै युद्ध छैन नि। त मैले भने कतै युद्ध छैन, यो गृहमन्त्रीले के गरेको होला यस्तो, किन यो सिंहदरबारमा पुलिसलाई राखेको ढोकामा, भित्र जान किन नदिएको? सर्वसाधारण मान्छे काम सामान्य एउटा रेगुलेट गर्नु एउटा कुरा हो, मान्छेलाई पास देखा भनेर चाहिँ एकदम हकारेर त्यहाँ चाहिँ भित्र कसको कति महत्त्वपूर्ण काम छ, के छ, को को कस्तो मान्छे हो भनेर बुझ्दै नबुझिकन इरेगुलर त्यसरी मान्छेलाई चाहिँ नि परिचय पत्र माग्दाखेरि त यो सरकार र हिजोको सरकारमा जनविरोधी र आतङ्ककारीहरूको निशानामा परेको सरकारमा कुनै अन्तर आएन।
यो जति पनि अवस्था नाजुक अवस्था देखिएको छ, यसबाट देश कसरी पार लाग्छ?
होइन, मैले एउटा अर्थशास्त्रीलाई अस्ति भेटेका थिएँ। अब अहिले डलरको र नेपाली रुपियाँको मूल्यको कुरा गर्ने हो भने हाम्रो कुनै अस्तित्व नै रहेन। यो राजा गएपछि 15 रुपियाँ थियो, 15 रुपियाँको $1 थियो नेपाली रुपियाँ। 35 वर्षमा यी हुडारहरूले देशलाई कङ्गालीमा यसरी पुर्याए कि केही पनि हाम्रो अस्तित्व छैन, मुद्रा खतम भइसक्यो, नेपाली रुपियाँको कुनै भ्यालु नै छैन, बजार एक भयानक अनियन्त्रित छ र जताततै हाहाकारको स्थिति छ र शिक्षा कति महँगो छ। अब काम कारबाही गर्दाखेरि एउटा परराष्ट्रमा एउटा राहदानी लिन जाँदाखेरि 1000 झन्झट, कहिले राष्ट्रिय परिचय पत्र ल्याऊ भन्छ, सर्वोच्चले फैसला गरेको छ राष्ट्रिय परिचय पत्र बिना राजधानी दिनु भनेर, तर सर्वोच्चको भ्यालु नै छैन। त्यो अब सर्वोच्चले हेर्दै हेर्दैन। राष्ट्रिय परिचय पत्र मागिराखेको छ भनेपछि नमाग्नु भनेर आदेश दिएको अर्थ के भयो? अदालतको त भ्यालु रहेन नि। त सर्वोच्चले त्यो राजधानी विभागको कन्सुलरलाई झ्याङकुटी पारेर ल्याएर मानहानीको मुद्दा ठोकेर चाहिँ जेल हाल्नु पर्दैन। किन भन्दाखेरि के सर्वोच्चलाई कसले मान्छ? सर्वोच्चको के भ्यालु छ अहिले? के अर्थै छैन। अब कानुनको कुनै भ्यालु नै छैन, संविधानको भ्यालु छैन। अब गैर संवैधानिक तरिकाले संविधानको कुनै धारामा टेक्दै नटेकेर बनेको सरकार छ भनेपछि अरूले पनि किन त्यो संविधानलाई मान्ने भए? भयानक अराजकताको शिकार भएको छ देश।
समाधान चाहिँ यो चुनाव चाहने र नचाहने,
समाधान राष्ट्रपतिले अब काम गर्ने कुरो भएन। ऊ अर्का पूर्व राष्ट्रपतिको नाम काटेर त्यहाँ सही गर्ने मान्छे त भइगयो नागरिकता बेच्नलाई। त्यो पतित मान्छे हो, त्यस्तो मान्छे राष्ट्रपति छ। अब उसँग भएन। कार्यकारीमा चाहिँ नि आफै न्यायाधीश, संविधानको व्याख्या गर्ने ठाउँको प्रधान न्यायाधीश, तर अब चाहिँ जब प्रधान न्यायाधीशले प्रधानमन्त्री हुन पाउन्न भनेर संविधानमा लेखिया छ, त्यो संविधानलाई नबदलिकनै त्यो प्रधानमन्त्री हुन जाने प्रधानमन्त्री भएको देशमा के हुन्छ? त्यो कुन चाहिँ विदेशीको इसारामा जथाभावी गर्नेहरूले अनि देशमा जनतालाई न्याय दिन्छन्?
यो चुनाव चाहने र नचाहनेहरूको पनि
डिप स्टेटले चाहन्छ, एलजिबिटिक्यूवालाहरूले चाहन्छन्, नेपाललाई ध्वस्त पार्नेहरूले चाहन्छन्। तर जसले नागरिकले सुरक्षित तरिकाले र समग्र नागरिकले, विदेशमा भएका नेपाली नागरिकले मतदान दिन पाउनु पर्यो भनेर जसले यो स्वच्छ र स्वस्थ वातावरणमा निर्वाचन गर्ने भन्छन् नि, र फेरि एउटा परिस्थिति सबै मिलाएर सुरक्षित वातावरणमा जनताले मताधिकार गर्न पाउनु पर्यो र कुनै डर धाक बिना, कुनै यो फलानाको मान्छे हो, यो यस्तो मान्छे हो भनेर अनि विदेशीहरूले लाखौँ डलरहरू खर्च गरिरहेछन्, त्यस्तो कुनै प्रकारको चाहिँ नि अनैतिक, अराजक र भ्रष्ट कामहरू बिना निर्वाचन हुने वातावरण छैन अहिले। त्यो वातावरण कायम नभएसम्म निर्वाचन हुन सक्दैन।
त्यस्तो निर्वाचन भयो भने त्यसको औचित्य रहँदैन।
यो निर्वाचनको कुनै औचित्य छैन यो सरकारले गर्ने।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै।
जय गोरख।